अन्त अहिले चाहिँ म यो हनुमन्ते पुलको छेउै छेउ हिँडिरहेको छु। यो खोला चाहिँ एकदम ढल्छ क्या, गोगना छ्या ढल्छ क्या, गोगना छ्या।
सो अब भने हामी अहिले चाहिँ नेपाल ट्याटु कन्भेन्सनमा चाहिँ आइसकेको छौँ। नेपालीमा भन्दाखेरि महाअधिवेशन ट्याटुको।
Wait for
रुको जरा, सबर करो।
अब तपाईँहरूलाई यो ट्याटुमा अधिवेशनको विषयमा भन्नुपर्दा चाहिँ के हुँदो रहेछ भने यो सबै नेपाली विदेशी ट्याटु आर्टिस्टहरू चाहिँ आएर यहाँनिर मार्केटिङ बढाउने होइन, यहाँ चाहिँ आएर देखाउने खालको हुँदो रहेछ क्या। सबै प्रस्तुत गर्ने, आफ्नो कलाहरूलाई देखाउने अनि मार्केटिङ बढाउने चाहिँ हुँदो रहेछ। तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ होला पुरै दाईहरूलाई। यहाँ चाहिँ यो दाईलाई चाहिँ पुरै शिवको होला सायद, यो शिव भक्त पुरै ट्याटु हान्नु लागिरहेछ क्या, फुल बडी रहेछ यो चाहिँ। अन्त त्यो सामान्य त्यो ट्याटु आर्टिस्टहरूको लागि चाहिँ यहाँनिर त्यो बाहिर विदेशको सामानहरू पनि हुन्छ नि, जति ट्याटुको सामग्रीहरू चाहिँ सबै पाउँदो रहेछ क्या यहाँ चाहिँ यतिखेर चाहिँ यो अधिवेशनमा चाहिँ।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
Hello, what's up guys, welcome to मेरो युट्युब च्यानल निशान भ्लग गाउँले केटो। सबैजना मित्रहरू तपाईँहरूजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र सो आज चाहिँ फाइनली हामी बाहिर निस्किन आँटिरहेको छौँ। आज हामी काठमाडौँ जाँदैछौँ अनि म तपाईँहरूलाई सबै भ्लगमा देखाइहाल्नेछु। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र एकदमै जिन्दगी चलिरहेछ यसरी नै। अब हामी बाहिर निस्किन लागिरहेको छौँ। यता हाम्रो करण दाई पुरै माथिबाट, यता हाम्रो भाउजू हुनुहुन्छ, दाई भाउजू अनि म चाहिँ निस्किन लागिरहेको छौँ।
खासमा चाहिँ आज हामी ट्याटु कन्भेन्सनमा हिँडेको होइन, ट्याटुको महाअधिवेशन चाहिँ काठमाडौँमा चलिरहेछ। अनि सो हाम्रो दाईले चाहिँ सामान लिनुहुने अरे, अनि त्यस कारणले यस्तो गइदिउँ न त त्यहाँ, यता यस्तो घुमिदिउँ न त भनेर निक्लेको हामी। सो तर अब होइन गर्मी बढेर हो अहिले काठमाडौँ भ्याली, भक्तपुर भ्याली चाहिँ यति धेरै, फेरि यो जाममा यस्तो नमजा हुन्छ नि काठमाडौँको जाम, यो भ्यालीभित्रको जाम त यस्तो नरमाइलो हुन्छ नि। अहिले चाहिँ हामी कमल विनायक जाँदैछौँ अनि कमल विनायक पुगेर चाहिँ फेरि हामी काठमाडौँ फर्किनेछौँ। अन्त यो काठमाडौँ भ्यालीभित्र, भक्तपुर भ्यालीभित्र अब यस्तो जाममा फस्यो भने यति गिदी हुन्छ नि, यति हुसाप हुसाप गर्मी टाइपको छ क्या अहिले मौसमै फेरि गिद्दी। अगाडि चाहिँ ट्राफिक रहेछ, बिस्तारै गाडी लगिरहेछ। ट्राफिकलाई पनि गाह्रो छ हौ यो गर्मीमा, यस्तो धुवाँ धुलो उठ्छ कि आम्मो, यस्तो गर्मीमा घाममा होइन, आम्मो बाटोमा उभिएर गाह्रो छ नि हौ ड्युटी गर्नु, सलाम छ। एकचोटि हेरिदिन्छ होला सायद। केटी पो रहेछ केटा भनेको त।